नमस्ते, म प्रहरी उपरीक्षक गौतम मिश्र, जिल्ला प्रहरी कार्यालय पर्सा। यो आउँदै गरेको होली पर्वको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। होली चाड हो, चाडलाई भव्य रूपमा र सभ्य रूपमा मनाउन अनुरोध गर्दछु। होलीका अवसरमा हुन सक्ने विभिन्न अवाञ्छित गतिविधिहरूलाई नियन्त्रण गर्नु तपाईँ हामी सबैको दायित्व हो। जिल्ला प्रहरी कार्यालय विगतका अनुभव र अब हुन सक्ने घटनाहरूलाई विचार गरेर र सुरक्षा योजना बनाएर होलीमा चाहिँ सुरक्षाकर्मी परिचालन गर्ने योजना बनाएको छ। त्यो अन्तर्गत हामीहरूले विभिन्न ठाउँमा चेक पोइन्टहरू, पिकेटहरू, मोबाइल गस्तीहरू र सिभिलमा प्रहरी कर्मचारीहरू समेत परिचालन गर्ने गरी सुरक्षा योजना एकमुष्ट तयार गरेका छौँ। र तपाईँहरूलाई जिल्ला प्रहरी कार्यालय के अनुरोध गर्न चाहन्छ भने तपाईँहरूले होलीको बेलामा मापसे गर्ने, त्यसपछि मद्यपानहरू सेवन गर्ने, अन्य किसिमका चाहिँ पदार्थहरू सेवन गरेर चाहिँ नहेरिदिनु होला। हेलमेट नलाइकन चाहिँ सवारी साधन नचलाइदिनु होला। तिनजना चाहिँ बाइकहरूमा तिनजना नहेरिदिनु होला। द्रुत गतिमा सवारी साधन नचलाउनु होला। यदि त्यस्तो गरे भए गरेको पाइएमा र सार्वजनिक शान्ति खलल पार्ने अवस्था सिर्जना भएमा हामी कुनै पनि बेला नियन्त्रण लिएर कानुनी कारवाही गर्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर सतर्क रहेर तपाईँहरूले चाहिँ होली मनाइदिनु हुन जिल्ला प्रहरी कार्यालय हार्दिक अनुरोध गर्दछ। होलीका अवसरमा होली खेल्दै गर्दाखेरि बिना अनुमति र बिना स्वीकृति कोही पनि व्यक्तिहरूलाई चाहिँ रङ नलगाइदिन, रङ नछर्किन, लोला नहान्न पनि म सम्पूर्ण पर्सावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। इनकेस उसको इच्छा विपरीत त्यस्ता गतिविधि भए गरेको पाइएमा कानुन अनुसारको कारवाही हुने र अन्त्यमा पुनः सम्पूर्ण महानुभावहरूलाई होलीको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।